है हाम्रो भाउजू र दिजूमा कतिको उस छ ल।
अर्ग्यानिक चिम्टा। सो गाइस, हामी चाहिँ हाम्रो लोकेसनमा आइपुग्यौँ त ह। अनि ओ यता कुनापट्टि चाहिँ तनहुँको सबैभन्दा ठुलो गुफा छ। अनि त्यहाँ माथि चाहिँ चमेरो गुफा छ। ल ल भाउजू, ल ल ल, you can do it भाउजू। खतरा। अर्ग्यानिक खानेकुरामा जहिले पनि किरा लागेको हुन्छ।
ल गाइस, यत्रो भइसकेको छ।
यस्तो भिड छ कि यहाँ, यस्तो गाडी छ तल, गाह्रो छ हौ। हामी चाहिँ सीता गुफा आइपुग्यौँ।
ए हो, यहाँबाट ए।
बस्ने हो नि। कति ठुलो छ यहाँ।
अब ए।
यहाँ सानो छ तर भित्र यति ठुलो छ नि। यस्तो भित्र यस्तो छ। यस्तो लाज लाएर बिचरा। यस्तो डर लाग्दो छ कि ठाउँ। हजुरहरू पनि आउनुहोस् है साथीहरू, हाम्रो भिमातको सिद्ध गुफा। यहाँ माथि फेरि यस्तो छ हड्डी।
तपाईँ
यस्तो हाटो गर्मी भयो। गाइस, हाम्रो चाहिँ यहाँ सिस्नो पाक्दैछ है। हाम्रो आँटो र सिस्नो है। भयो। हेलो एभ्रिवान, नमस्ते, झोरले सेवा सेवारो, छ्याजल्लो जोजोलोप्पा सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म हुँ रूपा थापा मगर फ्रम तनहुँ भिमात। अनि म चाहिँ सपनामा जस्तै भ्लग बनाउने गर्छु। अनि आजको विशेष भ्लग त हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ हामी जङ्गलतिर जान आँटेको सिस्नो टिप्नलाई। सो हेर्दै गर्नुहोला। मलाई चाहिँ हतार छ, हामी चाहिँ स्कुटरमा जाने भनेको, एकदम हतार छ। अनि हो त्यता भाउजूले कुर्दै बस्नुभयो कि। जङ्गल फेरि टाढा छ नि त आज। अनि पहिला गएको ठाउँमा त्यहाँ पनि जाने हो, तर अलि मासतिर पनि जाने भनेर अनि हतार छ, स्कुटरमा जानु आँटेको। अनि हेर्दै गर्नुहोला है त साथीहरू, हामी उता गएर भेटौँला। बाई बाई। लु साथीहरू, हामी चाहिँ यहाँ चिम्टा बनाउनु भनेर यहाँ बाँस रहेछ। अनि यो बाँसले चाहिँ कति मिल्छ नि त चिम्टा, त्यो सिस्नो टिप्नलाई, त्यो घरको चिम्टाले भन्दा यस्तोले मिल्छ कि एकदम। अनि काट्नु आँटेको हामी चाहिँ। छि भाउजू, सिनो गना छ।
कुकुर मारेर फालेछ क्या हो?
ऊ त्यहाँ उस फारम रहेछ क्या। ल भाउजू, स्वागत छ फेरि पनि मेरो च्यानलमा।
हेलो, नमस्ते।
अनि बहिनी, पहिला चाहिँ म र भाउजू, धेरै जसो म र भाउजू हुन्थ्यो। अनि आज चाहिँ बहिनी पनि आउँछु भनेर, जान्छु भनेर बहिनी पनि आएको। हामी चाहिँ यहाँ चिम्टा बनाउँछ है।
गाली गर्थ्यो कि रस्तिन। ल के त्यो झुसले त भिड आउँछ त। उयो त उयो त टुप्पातिरको गराउनु क्या।
हेर्नु त झुस।
लास्टै झुस रहेछ यसमा त। छ्या, लास्टै गनायो कि रूपा। गनायो। ठुलो भयो नि रूपा।
कति गनाएको।
प्रो मान्छे हो कि चिम्टा बनाउनमा प्रो।
यस्तो त कति गरेको। हाम्रो गाउँतिर हुन्छ कि सिस्नो अहिले। त्यो अस्ति नै डोना दाजुहरूसँग गएको थिएँ नि भाउजू।
अँ।
हो त्यो।
काउसे काउसे छ। भिजाउला नि
सिनो गनाएर मर्नु आँट्यो हौ।
झन् त छ, साह्रै गनायो। हजुरले आँसी पनि ल्याउनु भएको थियो रूपा? आँसी ल्याउनु भएको थियो?
के त?
अँ। त्यहाँ उसले पनि ल्याएको थियो, निरसाले।
त्यहाँ उही तल मुनि मुनि समाउने हो। त्यहाँनिर। ए माथि नै हो क्यारे।
हुन्छ है, अर्ग्यानिक चिम्टा त्यसरी हो।
निरसाले
हेर त झुम, यो त यसो गऱ्यो भने त चिलाएर कस्तो हुन्छ हौ।
फुल्लिन्छ।
ल जाऊँ।
हिँड्नु।
सो गाइस, हामी चाहिँ हाम्रो लोकेसनमा आइपुग्यौँ। कस्तो खुट्टै दुख्यो हौ। हामी चाहिँ हाम्रो स्कुटर तल राखेको छौँ, अनि यता चाहिँ स्कुटर रोड छैन नि त, यस्तो छ बाटो। सो हो यता अस्ति नै त थिएन सिस्नो बिहे। हामी त के भन्छ अरे, त्यति बेला त सिजनमा आएको होइन है भाउजू। अनि अहिले हो सिजन छ कि छैन हेरौँ।
अहिले हो सिजन।
अनि यता हो, ओ त्यहाँ चाहिँ सिद्ध गुफा मन्दिर छ है, छ जस्तो ल होप भइदियोस्। अनि ओ यता कुनापट्टि चाहिँ तनहुँको सबैभन्दा ठुलो गुफा छ। अनि त्यहाँ माथि चाहिँ चमेरो गुफा छ। अरे बाफरे, धौ धौ नै भयो बिचरा। हेर्दै गर्नु होला है त साथीहरू।
हेर्नु त, यहीँनिर छ त सिस्नो। आउँछ यहाँ।
ए ओए कस्तो राम्रो है त्यो त,
खै प्लास्टिक दिनु त एउटा पनि टिप्ने, मैले त ल्याएन।
कति राम्रो है सिस्नो। हजुरले प्लास्टिक ल्याउनु भएन?
म त एउटा मात्रै ल्याऊ, त्यही निउरो हो कि यत्रो ठुलो हो कि सिस्नो तिमीले?
अँ अँ यहाँ सिस्नो हाल्ने, अर्कोमा निउरो हाल्ने कि है। यी यहाँ
यहाँ पनि टिप्ने हो।
ल ल ल भाउजू, ल ल ल, you can do it भाउजू।
माथि त होला कि
अँ यता पारीतिर हो कि सिस्नो हुने चाहिँ त अलिअलि हरियो त देखेको छ। यहाँ पाएन भने चाहिँ हामी अस्ति नै गएको ठाउँमा चाहिँ जाने भन्ने छौँ। अब हेर्दै गर्नु होला साथीहरू है त गाइस।
यो भराउनु पर्छ यो प्लास्टिक कत्रो हेर्नु।
ल अनि खाने मान्छे नि कति धेरै हुन्छ नि अहिले, खोज्न पो आउन्न र कोही पनि जाम भन्दा मान्दैन। खतरा। अहिले हामी सिद्ध गुफा मन्दिरमा गयो भन्ने हजुरहरूलाई देखाउँछु ल। कस्तो ठुलो छ, कति 5 तला कि कति तला हो भाउजू? 7 तला? ए
म त अहिलेसम्म छिरेको छैन कि।
हामी त धेरैचोटि छिरिसक्यौँ।
यहाँ पहिला कति ठुलो झर्ना खोला थियो।
ऊ त्यता ऊ ठ्याक्कै ऊ त्यहाँ त्यो सेतो सेतो देख्यो नि, ऊ त्यो त्यसको अलिकति माथि
यहाँ चाहिँ पुरै हरियाली छ।
घना जङ्गल।
यस्तो हेर्दा त सिस्नो पाउँछ जस्तो छ, तर लोकेसनमा पुऱ्याइदिनुहुन्छ रूपा माइलीले।
हजुरलाई लोकेसनमा पुऱ्याइदिन्छु।
यहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल गर्ल डिम्पल। सिस्नो गाई सिस्नो रहेछ, ए खतरा रहेछ सिस्नो त। यस्तै त हो नि सिस्नो। किरा लाग्यो नाइ पहिला?
अलिअलि त लगाइहाल्छ नि भाउजू।
अर्ग्यानिक खाने भए यहाँ आउनु होला।
त्यो अर्ग्यानिक खानेकुरामा जहिले पनि किरा लगाएको हुन्छ।
ल नि त यो चाबी राखिदिनु त्यहाँ उसमा ब्यागमा। त्यो जङ्गल छ कि फेरि,
घना जङ्गल
यहाँ साथी साथी घुम्न आउन नि रमाइलो हुन्छ।
भाउजू, त्यहाँ कति ठुल्ठुलो छ के।
जान नसकेर होला नि। त ए सिस्नो पोल्ला
ल है सिस्नो टिप्ने।
होइन,
ए खै त्यो हजुरको चाहिँ दिनु त।
यो त तपाईँको होला बरु। ए म यसो तान्छु
ल है हाम्रो भाउजू र दिजुमा कत्तिको उस छ ल।
ल है,
ल होला, फेरि खुट्टा नछोडिदिनु नि हजुरले।
अबि नचोर्दो रहेछ हौ।
म समाउँछु कि मजाले। सक्छ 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 कि सक्छ।
खै त के?
यहाँनिर छैन टेक्ने कुरा,
नरहेछ कि।
तर राम्रो छ कि रे।
ए कस्तै राम्रो रहेछ। हेर्नु नि यहाँ कत्रो गहिरो रहेछ र अर्को।
त्यहाँ नि अप्ठ्यारो हुन्छ होला टिप्न।
कल्ती पानी झरिरहेको छ, कल्ती
चुनाल्नु भएको हो?
यहाँ त उस
यसो च्याप्प समात्नु न।
हल्लाइदिन्छु। सरहरूको चाहिँ सिस्नो पानी खानुभयो कि नै सिलाइ?
चिसो पानी
अँ, चिसो पानीले के हामीले त खायो नि, जसले गर्दा त्यो आयो।
ए त्यस्तोले चाहिँ खाएन।
हामीले डेन्जर खायो।
चिसो पानी तर स्कुलमा त त्यति पिटे त खाएन हौ भाउजू।
गाउँतिर पढ्दाखेरि पछि पछि त खाएन, गाउँतिर पढ्दा त खायो। दफ्तरले त यति पिट्यो त्यो सरले पिटे त।
ए बिस्तारै।
खाना त खायो, 10 क्लासमा अलिअलि खायो। अब हामी चाहिँ यता टिप्नु पर्ने हुन्छ साथीहरू। अस्ति नै आउँदा त एउटा थिएन, अहिले त अलिअलि भयो नि रहेछ हौ। आँटोको भात त, आँटोको भात भन्दाखेरि मलाई एउटा कुरा याद आयो क्या भाउजू।
के?
के भन्दा नि, मैले र ममताले पोडकास्ट दिएको थिएँ नि रन्जित पौडेल दाजुकोमा हो, त्यसमा अनि मैले चाहिँ आँटो र के भन्छ अरे माछासँग भात खानु पर्थ्यो भन्थेँ नि पहिला। अनि सबैले सबैले धेरैले कमेन्ट गरेको थियो क्या, आँटो र माछा, आँटो र माछा खानुमा त धेरै भाग्यमानी हो नि त रमाइली भनेर कमेन्ट गरेको थियो।
माछा
तर ऊ बेला त कति उस हुन्थ्यो नि त है, जाउलो खानालाई कति रहर हुन्थ्यो अरूको घरमा जाउलो पाक्दाखेरि। अनि हाम्रो आफू हाम्रो घरमा त त्यो के भन्छ अरे साँच्ची हो के, दसैँ आउनै पर्थ्यो के मकैको ए कि चामलको भात खानुलाई त हामी त।
भात खानालाई दसैँ आउनु पर्छ साँच्ची भन्नुपर्दा। होइन कि अब हाम्रै साथीहरू छ नि त बजारतिर बसेको, अनि त्यस्तोले त थाहा हुन्छ नि त।
अनि अनि हाम्रो बाजेहरूले वनको चराहरू कहिलेकाहीँ मारेर लिएर आउनुहुन्थ्यो के, मारेर लिएर आउनुहुन्थ्यो।
अनि हामीले त सानोमा भोग्यो, तपाईँले भोग्नु भएन त्यस्तो भोग्यो?
अरूले कस्तो मजासँग मकैको ए के भन्छ चामलको भातसँग खान्थ्यो, हामीलाई कति रहर हुन्थ्यो कि। अब दुःख गऱ्यो गऱ्यो अनि के भन्छ अरे एक वर्षसम्मलाई नि पुग्थेन त्यो खेतमा गरेको पनि। अन्त त्यो दसैँतिर नि कति गाह्रो हुन्थ्यो कि भरे
भात खानालाई नयाँ लुगा लाउनलाई एक वर्ष कुर्नु पर्थ्यो हो गाई।
स्कुल हामीलाई एक वर्षमा एक जोड किनिदिनु हुन्थ्यो हौ नयाँ लुगा त।
हामी त अर्ग्यानिक हो। दुःख त पाएकै हो सानोमा अलिअलि।
सानोमा त दुःख त पाएकै हो, लगभग धेरैजना नै हुनुहुन्छ होला हौ यस्तो त।
ठुलो भयो।
अहिले पो है मकैको भात कहाँ पाम पाम हुन्छ, पहिला पहिला त।
अहिले त पुरा उस भयो त्यो त, त्यो खाने मान्छे त धनी भन्छन् अहिले फेरि।
अनि
ठ्याक्कै उल्टो जमाना भयो नि।
अहिले त त्यही भन्छ, उल्टो जमाना भइरहेको क्या।
के ठाउँमा भाउजू? त्यो सानो हो। मेरो मम्मीले पकाएको एकदम मनपर्छ।
रहरले खानु र बाध्यताले खानुमा धेरै फरक हुन्छ क्या है भाउजू। हामी त पहिला पहिला त साह्रै दुःख पाएको हो। बाजेले ए भाउजू यता रहेछ, यता नि रहेछ है सिस्नोको गाडी। अनि हामीलाई त पहिला पहिला बाजेहरूले स्कुल जाँदा पनि बिहानमा एक भारी, स्कुलबाट आएपछि एक भारी, आम राम हतार भएर टोपरी गाँसेर नुन खुर्सानीसँग नुन खुर्सानी पिसेर खाएर बाटो बाटो खाँदै जान्थ्यो हौ टोपारीमा भात पनि। हाम्रो बाजे फेरि अलि छुच्चो हुनुहुन्थ्यो क्या त्यति बेला, एकदम कडा हुनुहुन्थ्यो, काम नगरेसम्म खाना खानै दिनुहुन्थेन हाम्रो बाजेले पहिला पहिला। अहिले पो तर मान्छेहरू रक्सी खान छोड्नुपर्छ कति सुध्रिन्छ है भाउजू। हाम्रो बाजे कस्तो हुनुहुन्थ्यो पहिला, रक्सी खानुहुन्थ्यो, कति ज्याउन्थ्यो है।
कत्रो ठुलो निस्क्यो,
हेर्नु त सिस्नो कति राम्रो।
यत्रो ठुलो निस्क्यो कि यो त।
अहिले त कति आफू बिरामी भएर छोडेको भयो होला हौ, 9, 10, 10 11 वर्ष भयो होला, एकदम सुध्रिनु भएको
हाम्रो बाजे फेरि रक्सी खायो भने केही नभन्ने।
हो।
अँ, कसैलाई नराम्रो नराम्रो नगर्ने।
हाम्रो त कति किचकिची थियो कि बा पाउ।
अनि हाम्रो बाजे फेरि बज्यैले गाली गरे नि, बाजे त केही नभन्ने।
बजै चाहिँ हाम्रो बजै चाहिँ सोझी हुनुहुन्छ, बाजे चाहिँ अलिक छुचो हुनुहुन्थ्यो कि। अहिले त हामीले नै जित दिन्छौँ हौ। त्यो बेला पो जाँड रक्सी खाएर एकदम घोइरे हुन्थ्यो।
त्यता पुल है हजुर।
यता चाहिँ जुका अलि आउँदैन होला। अस्ति नै हामी गएको ठाउँमा त राम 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 कत्रो कत्रो हो है भाउजू।
त्यतिखेर बर्खा नि थियो नि त, अनि जुका लाग्छ कि त्यही जग्गामा। त्यो त माथि जाउँ भन्नुभयो त्यो।
चिसो लाने हो अहिले पायो भने।
ल हजुर, अघि अघि टिप्दै टिप्दै पछि पछि थाप्रै।
छि कस्तो नमिलेको हो। कस्तो राम्रो राम्रो रहेछ नि साथीहरू। कस्तो हो नि त सिसो खाने त।
ल गाइस, यत्रो भइसकेको छ।
दिने चुइँ पारेर ठुल्ठुलो डाँठ भएको झन् यस्तो मिठो हुन्छ नि। ए कस्तो नमिलेको परेछ कि आज। टिपिसकेछ हौ सबैले। टिप्नु हुन्छ किन? ऊ त्यहाँ भित्रभित्र हेर्नु त भाउजू।
आखे हेर्नु न आशिष न,
अँ के ऊ यहाँ भित्रभित्र हेर्नु त, कति राम्रो राम्रो भित्रभित्र।
मजाले लुकेर बसेको छ नि। निरसाल भिडियो के बनाइदियो कि देखाएको छ।
देऊ। अर्ग्यानिक खाना त्यति सजिलो छैन हो साथीहरू।
जङ्गलमा दुःख गर्नुपर्छ हौ साथीहरू।
यस्तो यस्तो भिड छ कि यहाँ, यस्तो गाडी छ तल, गाह्रो छ हौ। हाम्रो लागि त केही नै होइन, तर अहिलेको त के हो र, धेरै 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 सुखी।
हाम्रो छोराछोरीलाई नि यस्तै बनाउनु पाए।
ओके
को
लिनु।
जोक
ऊ यहाँ मन्दिर छ सिद्ध गुफाको, अनि हो उता हो। आइया थकै लाग्यो हौ। ओके फेरि भन त निरज, भन न। यहाँ माछा हुन्थ्यो, सबै सकेछ हौ यहाँको माछा त। मन्दिर दामी छ। ऊ त्यो पिकनिक स्पोट हो, ऊ त्यहाँ है हाम्रो स्कुटरहरू चाहिँ ऊ त्यहाँ राखेर आएको। हामी चाहिँ ऊ त्यहाँ हुँदै यहाँ हुँदै यता आएको। अब चाहिँ ऊ उता अब सिद्ध गुफातिर जाने भनेको। यता चाहिँ अलिक किराले खाएर रहेछ क्या। यो चाहिँ यहाँ यस्तो बनाएर रहेछ हौ।
आउनु यहाँ।
ए यो त होइन हौ भाउजू यो।
के
ए टिप्नु टिप्नु टिप्नु,
आउनु हौ, पानी के बनाएको त यो फेरि?
म यता छ कि छैन हेर्छु है। यता यस्तो सिद्ध गुफा आउने बाटो रहन त रहेछ कि। यता डेटिङ आउँछ हौ, डेटिङ। पानी खानुपर्ने हुन्छ अब चाहिँ हामी। आउनु भाउजू आउनु, यता नि छ, यता राम्रो राम्रो। यस्तो बना रहेछ हौ यहाँ त। ओ यता रहेछ कि राम्रो राम्रो। यो चिसोमा चाहिँ अलि राम्रो राम्रो हुन्छ क्या यो सिस्नो, मिठो पनि हुन्छ चिसोमा भएको चाहिँ। यहाँ धारा रहेछ, अब पानी खानुपर्ने हुन्छ म। ल म खान्छु भोक, ए तिर्खा लाग्छ मलाई।
प्यास मेटाऊ अब साथीहरू, भिमाट खानेपानी तथा सरसफाइ।
गाउँले एक सालले खान्छ कस्तो हुन्छ?
ल
गाउँले
यस्तरी खानुहुन्थ्यो हजुरहरूले नि। चिसो पानी। यो पुरा यो उ गरेको क्या, सहयोग गरेको
होला होइन, खानेपानी तथा सरसफाइ उपभोक्ता समितिद्वारा निर्माण। ए नेपाल खानेपानी समिति उपभोक्ता समिति 2000।
पुरै श्रेष्ठले रहेछ, श्रेष्ठले ठकुरी श्रेष्ठ गुरुङ।
ए सबै रहेछ।
यहाँनिर नुहाउन आएको क्या रूपा हेर्नु त,
ल देखाउनु न।
तर यहाँ राम्रोसँग देखेन, लुगा खा त।
यहाँ पौडी खेल्न आउँछ कि
ए हँ मेरोमा के गुफा अरे?
सिद्ध गुफा।
सिद्ध गुफा कुन चाहिँ हो? लाउनु त, लाउनु यो समाउनु त, म देखाइदिन्छु। लाउनु। उयो चाहिँ ए यो चाहिँ सिद्ध गुफा अरे।
हो यता, ऊ यहाँ माथि चाहिँ चमेरो गुफा छ।
यता माथि चाहिँ चमेरो गुफा छ अरे। हामी जाऊँ न एकचोटि।
जाउँ न हेर्न। जाने हो?
औ देखाइन छिर्न चाहिँ, म पनि फर्स्ट टाइम जाँदैछु।
ल छिर्न त एक्लै त डर लाउँछ हौ। राम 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 भाउजू कति राम्रो हो।
सिस्नो ए
के भन्छ कि
एक प्लास्टिकै भइसक्यो गाइस हाम्रो चाहिँ। एक छाक होइन, हामी दुई तिन छाक पनि खान सक्छौँ। यसलाई सुकाएर यसलाई ओइली बनाएर।
यहाँ खोलाहरू छ। यहाँ डेटिङ प्लेस चाहिँ खतरा छ कि यहाँ सुनसान, आमा बाउलाई धाँच्दै आउँदै। त्यसो चाहिँ नगर्नु होला है साथीहरू, बहिनीहरू, भाइ बहिनीहरू।
यस्तो गर्न चाहिँ हुँदैन है। सीता गुफा आइपुगेँ।
ए हो सिद्ध गुफा भनेको
चमेरो गुफा है यहाँतिर हो नि। तर लास्टै चमेरो हुन्छ, गर्नुहुन्छ जाऊँ न एकछिन।
फेरि दुख्यो यार।
यही हो सीता गुफा।
देख्नुभयो त गाइस, मैले देखाइदिन्छु त पछाडि। मन्दिर रहेछ कि यहाँ रूपा?
मन्दिर हो क्या
अन्त के हुन्न होला नि। थाक गयो।
यस्तो छ यहाँभित्र, यहाँबाट पस्ने हो नि।
यहाँभित्र ए
कति ठुलो छ यहाँ। तर चप्पल
अब ए हेर्नु त कस्तो आवाज आउने यस्तोमा को जानु?
यहाँ छालाको उसहरू लगाएर जानु मिल्दैन नि, दिँदैन। छालाहरू त्यो पेटी जुत्ताहरू।
अबे म त डर लाग्यो, म छिरिआएन कि यस्तोमा त खैसम्म नै म जानु।
जाउँ छिरौँ, कस्तो हुन्छ।
ए तलै तल होला नि त्यसो भए त।
त्यो तल्लो तल हो, माथि छ यहाँबाट भित्र।
हो
देख्छ
बिहान बिहान यहाँ पूजा गर्न आउनुहुन्छ होला कि है? किन हाँसेको भाइ बहिनीहरू?
यहाँ राम राम। यहाँ सानो छ तर भित्र यति ठुलो छ नि। यस्तो भित्र यस्तो छ है साथीहरू। यहाँबाट नि कति ठुलो छ, माथि माथि जान्छ।
मान्छेहरूले नि बनाएको होला।
होइन, यो मान्छेले बनाएको होइन, यो यस्तै हो।
मान्छेहरूले बनाएको होइन यो?
यो त यस्तै हो।
यस्तो छ। ओहो
त्यहाँ माथि माथि कस्तो चप्पल राखेर आउनु नि त। हामी चाहिँ गएन यहाँभित्र।
म डर लाग्छ नि त।
आया
माथि
यस्तो
कति राम्रो छ त सेप बनेको।
यहाँ
खोइ
ऊ यहाँबाट हो जाने। यस्तो यहाँ चाहिँ ए माथि हेर्नु त यस्तो यस्तो है।
अब के कस्तो छ डर लाग्छ अब। हेर्नु न सेप खतरा के। हेमा कस्तो डर लाग्यो।
ऊ यहाँ चाहिँ ऊ त्यो अङ्कल बस्नुहुन्छ।
कहाँ बस्नुहुन्छ?
यहाँ कति बेला आउनुहुन्छ नि अङ्कल हजुर?
म त बिहान 10 बजी हो।
ए
10 बजी रात अरे? ए अङ्कल यहीँ बस्नुहुन्छ है। ल हेलो भनिदिनु, भिडियो बनाएको मैले। लाज लाएर बिचरा।
जानु सक्नुहुन्छ अङ्कल एक्लै नि?
अङ्कल के भन्छ अरे यो के तनहुँको सबैभन्दा ठुलो सीता गुफा है हो? हो कि होइन? हो है, मैले सुनेको थिएँ कि।
कहाँबाट जानु तपाईँ?
ऊ यहाँबाट यहाँबाट
उस्तै छ बाटो।
यहाँ त यताबाट जानु मिल्छ क्या।
यी यस्तो ह।
मिल्छ नि त, जताबाट गयो नि भयो
यी हेर्नु त यस्तो डर लाग्दो ह के ठाउँ।
हिँड्नु त अगाडि अगाडि। बत्ती छन त छ।
म खल है, म कोही कोही पनि आउँदैन होला भनेर बत्ती ल्याएर।
यी हो, तर यस्तोमा कहिले पनि बाघ बस्दैन नि है अङ्कल।
डर लाग्यो हौ।
खाल्टो छ के?
तर खतरा यहाँ त लिप्नुहुन्छ क्या हो?
ए होइन लिपेको त्यो मान्छे हिँडेर यस्तो भएको नि। राम राम राम। ल हेर्नुहोस् हजुरहरू पनि आउनुहोस् है साथीहरू, हाम्रो भिमातको सिद्ध गुफा।
तर कति चिसो हुन्छ नि। सिद्ध गुफा।
यहाँ माथि फेरि यस्तो छ हड्डी,
हड्डीले कपाल
खुट्टा दुख्यो, यस्तो छ
हजुरको मोजा पाल पर्ने भयो आज। गर्मी नै हुँदो रहेछ भाइ।
परे यस्तो। ए यो दुई तलामा आइपुग्यौँ हामी चाहिँ।
यहाँ त लिप्ने रहेछ क्या हो कि है अङ्कल?
होइन लिप्दैन हौ, यस्तो यस्तो माथि हेरौँ भने यस्तो डर लाग्दो।
यता त आउनु
पानी रहेछ नि मेरो त भिज्यो, कस्तो टर्सेर म त। ल
जानु जानु, म पनि लडेँ भने छैन।
मेरो यता देखिन्छ क्या।
ओ my God, यस्तोमा रूपा म सक्दैन भाइ।
सकिन्छ सकिन्न।
खोइ
पहिला पहिला
तपाईँ पो सर, म त झन् सक्दिनँ होला। मोबाइल तान्नु चलाउनु
एकछिन
कता हो कि?
हाटो गर्मी भयो मलाई त।
बिस्तारै
त्यही बस्नु है, म माथि जान्छु।
रुक्नु है निरसा, निरसा रुक्नु।
आयो
ओहो चिप्लो रहेछ नि।
आया
रह रोगी बाँध्यो त यसमा।
म त गर्मीले मर्न आँट्यो भाउजू।
निरस आइरह।
ल आउनुहोस् है गाइसहरू।
आऊ। कहाँ हो?
लु नै म माथि गएर बत्ती बाल्छु। आइया।
यता बाल्नु निरस रूपा।
ल हामी 3 तलामा आइपुग्यौँ है।
कति 7 तला रे?
कति तला छ अरे अङ्कल अहिले?
अहिले किन हो?
3 हो कि? पहिला कति तला थियो भन्नुभएको थियो है?
यहाँ फर्किने फेरि माथि निस्किन्छ छैन।
कठिन यात्रा गरियो।
पसिनै आयो।
पसिनै पसिना मेरो भाउजू।
तिम्रो आइसकेको?
आएन होला अङ्कल, तिनीहरू त डेटिङ बस्न आएको। ए लु हामी 3 तलामा आइपुग्यौँ, तर नदेख्दो रहेछ नि।
फाइनल्ली 3 तलामा आइयो। अर्को मोबाइल पनि ल्यायो भने रहेछ कि।
ओके हामी फेरि पस्ने भनेर थाहा थिएन नि त, त्यही भएर।
अनि त्यही भएर फर्किने अहिले।
लभको
कस्तै फर्केको है?
यस्तो राम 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 राम
यता हेर्नु, यति रहेछ मेरो कमला लेखेर जानु पऱ्यो।
विशाल लेख्नु न। मलाई फेरि अनुहारमा कहिले पसिना आउन्न, शरीरमा फेरि बाफ्रेको।
मेरो त हेर्नु न, मेरो शरीर पसिना त।
ए यस्तो राम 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 माथि हेर्नु न
यता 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 निराशाहरूलाई
निराशा
पसिना हेर्नु मेरो त।
हेर्नु नि यो के हो यस्तो, यो डरै लाग्दो हेर्नु न है। यता जाऊँ।
यति बाटो फर्किन्छ होला होइन कि माथि?
अङ्कल यो के हो? किन नि?
त्यो टुरिस्टहरू लाने।
ए टुरिस्टहरू लान्छ? ए यो पानी थाप्यो भने टुरिस्टहरूले लान्छ अरे साथीहरू।
मैले पोखरा पठाउने हो, पोखराबाट टुरिस्ट।
खास के हुन्छ यो पानी लिएर गयो भने? ए टुरिस्टहरूले नै जाने होला अनेक अनेक, हामीलाई त थाहा छैन। ल यस्तो रहेछ है। अब चाहिँ हामी फर्किन्छौँ।
पसिना बगेको खिचिदेऊ न, पसिना बगेको।
बिचरा मेरो भाउजू पसिनै पसिना भयो।
कति गरम भयो यहाँ।
अनि मलाई लास्टै भयो, यो यस्तो रहेछ। ल जाउँ, 3 तलामा आइपुग्यो, अब माथि चाहिँ जान सकिन्न हामी। उही
ल ल यता यता यता।
ल ल ल हिँड हिँड साथीहरू, हिँड हिँड। यस्तो हो। लु साथीहरू हजुरहरू पनि आउनुहोस् है।
त्यो जाँड तान्दै हिँडेछ कि
म झरेछ हौ अङ्कल। यहाँ के भन्छ अरे उसमा मेला लाग्छ है?
आज त छोडिदियो नानी।
छोड्यो? ए शिवरात्रिमा है लाउने?
पहिला त के अरे चैते दसैँमा, पछि शिवरात्रिमा, अहिले छोड्यो भयो।
ए म जान्छु पहिला भाउजू खै।
तिमी तल जाऊ,
जान्छ अङ्कल जानुहुन्छ कि बरु? अङ्कल जान्नु न। यो छ बाटो।
बाटो
अब थाहै छ के अरे, गाह्रो छ प्रभु, सकिन्छ होला नि।
सकिन्छ?
ओइ ल
म गाह्रो हुन्छ है।
यस्तो खाने बाटो ठाडै
अब
बिचरा मेरो भाउजू।
अब तल चाहिँ कसरी जाने हो? म लडेँ पनि पसिना आएर म नै आएको
एकछिन है, एकछिन है, म यहाँ तल झरेर भाउजू। यहाँ फेरि पानी रहेछ कि म चुपुलुक्कै डुबेँ अघि। आइया
किन? आउच।
आइया आइयो साथीहरू, यस्तो ठुलो छ, त्यहाँबाट मात्रै हित्रो। ल आइपुग्यो है साथीहरू हामी चाहिँ। यस्तो लु हालत खराब हो गया।
ब्याग त्यही रहेछ।
आया लु आउनु आउनु। निराशा पसिना पसिना। मेरो मोजा हेर्ने,
सिस्नो टिप्न आएको भित्र नि छिरियो।
मेरो मोजा, मेरो मोजा हेर्नु न यहीँ।
हाम्रो पनि त्यस्तो पो होला नि।
अङ्कल पैसा तिर्नुपर्छ?
भोलि
भएपछि दिनु?
भोलिपर्सि
ए पहिला पहिला त काट्नुहुन्थ्यो कि त्यही भएर।
मैले ल्याएन भनेको छ त, मैले बिलहरू त्यसलाई ल्याएन।
ए लु हामीलाई सजिलो भएछ उसो भए।
अनि तलै तल खोला।
ए, तर हामी पस्छु भनेर थाहै थिएन।
खोला।
हजुर आउनुभयो अनि
हामी त सिस्नो खोज्न आएको खास।
चढेको।
कुन हुँदैन?
हामी त अस्ति नै ऊ त्यहाँ माथि पनि गएर आएको,
को को?
त्यो गाउँको।
ए, त्यो मरेको त्यहाँ।
त खोला यस्तो घना जङ्गल यति ठुलो। राम राम राम।
त्यहाँभित्र पसेको त कस्तो अर्कै दुनियाँमा पुगे जस्तो भएको थियो त। यहाँ माथि उयोनिर।
हो, माथि त पुग्यो। यस्तो छ है यहाँ सिद्ध गुफा। म सर देखाइदिन्छु।
म त घरमै खाएर आएको थिएँ।
यस्तो जङ्गल छ फेरि। यहाँको पुजारी अङ्कल उहाँ नै हुनुहुन्छ। यहाँ पहिला पहिला मेला लाग्थ्यो अरे, लाग्थ्यो अरे होइन, मैले थाहा पाउँदासम्म लाग्थ्यो शिवरात्रिमा। अहिले त छोड्नु भयो अरे सबै, लड्ने के के गर्ने भएर। फेरि बिस्तारै हुन्छ होला है जहाँसम्म लाग्छ।
भित्र त मैले सोचेको भन्दा धेरै राम्रो रहेछ त नि।
अँ, राम्रो छ हौ।
के यस्तै उस होला मात्र सोचेको, त्यस्तो मूर्तिहरू के के छ, त्यो मुस्लिमहरूको हुन्छ नि त्यस्तो के, त्यस्तो रहेछ।
अँ, हो त्यहाँ अँ ऊ त्यहाँबाट फेरि चमेरो गुफा जाने हो माथि।
पोखराको त्यो जस्तो छैन नि।
छैन नि पोखराको यस्तो, यस्तो छैन कि म गएको छु कि त्यस्तै।
पोखरामा फेरि म गएको छुइनँ। जोन दाजुहरूको भिडियोमा त देखेको थिएँ तर।
म गएको त्यो देवी फल अनि के के त छैन यस्तो, म त त्यस्तै होला सोचेको थिएँ।
डुङ्गेमा कस्तो
साथीहरू, हामी चाहिँ फर्केको है, चमेरो गुफामा चाहिँ गएनौँ। अनि झ्याउ लाग्यो क्या हिँड्दा हिँड्दा, अझै सिस्नो निहुरो टिप्ने, त्यही भएर लास्टै गर्मी भएर एकछिन त। अहिले यहाँ आएको त फेरि शीतल भयो।
गर्मीमा शीतल हुन्छ है।
खास त हामी पस्ने भनेर चाहिँ आएको होइन, यत्तिकै देखाइदिउँ भनेर आएको थियो।
मैले अघिदेखिबाट भनेको छु झन्।
अनि अङ्कल आउनुभयो, अनि त डर लाग्थ्यो है, हामी तिनजना मात्रै भएर।
गयो।
अनि अङ्कल आइदिनु भयो, अनि सजिलो भयो।
ऊ झन् फर्किसक्यो त।
मलाई त डर लागेर त्यहाँ अँध्यारो थियो।
पसियो। पहिला पनि दुईचोटि पसेको पस्नु त म त।
पछि अनुभव गरियो।
कुनसँग गयो?
त्यति बेला त हामी केटी केटी साथीहरू आएको थियौँ क्या हो अङ्कल। अनि एकचोटि फेरि अङ्कलहरूसँग आएको थियौँ हामी। ओ त्यहाँ चमेरो गुफामा पसेको म त हेर्नु भाउजू, यति अग्लो ठाउँ छ क्या। अङ्कलहरू त म पछाडि बसेको थियो, अङ्कलहरू त सुई सुइँदै जानुभयो, म त त्यहाँबाट हाम फालौँ कि यति अग्लो छ, नफालौँ त झर्न नसकिने खतरा खतरा हो माथि चमेरो गुफामा।
यहीँ गुफामा? ए
अन्त यतापट्टि फर्कौँ भने बेसी डर लाग्दो, बिचमा पुगेको कि म, अङ्कलहरू कहाँ पुगिसक्यो। अन्त तलतिर जाऊँ हाम फाल्न नसकेको, अन्त जे पल्ल पल्ल खुट्टा सुट्टा भाँचे पनि भाँचोस् भनेर हाम फालेर गएँ फेरि। तर सानो साँघुरो हो त्यहाँ त खोला,
माछा पनि पाइन्छ होला।
माछा पाउँछ नि।
रात चाहिँ कहाँ हो नि अङ्कल? हजुर घर उ त्यो पारी हो?
अँ हेर मासेर सन्जुदिरी गाउँ हो के।
अहिले बसेको त्यहाँ हो।
अहिले यहाँ बस्नुहुन्छ?
उ त देखेको
ए
जाँदा त देख्न त
मैले देख्थेँ हौ हजुरलाई,
मैले पनि देखेको थिएँ हजुरलाई।
भनेपछि कोल्टे के अरे
देख्थ्यौँ के।
टाउको मात्रै निकालेर हेरेको रहेछ त मलाई। रमेश बाबु थियो घर।
त्यही हुनुहुन्छ।
रमेशको बाबा त्यतै हिँड्नुभयो। सो गाइस, अब चाहिँ हामी यहाँ सकेर अब अर्को लोकेसनमा जानु भन्दैछौँ। न्युरो जलुका खोज्ने रे। अनि भाउजूहरू चाहिँ त्यता हिँड्दै हुनुहुन्छ। यस्तो है, यता चाहिँ घना जङ्गल यस्तो हो। अनि यहाँ तल खोला। अनि अब चाहिँ हामी जान आँटेको, हेर्दै गर्नु होला। अर्को ठाउँमा जाने हो अब।
अङ्कल त बस्ने भने गफ हान्ने भने पस्छ साथी होला कि एक्लै भएको।
अँ के बिचरा। ल जाऊँ।
हिँड्नु त्यहाँदेखि बस्नु।
गाइस, हामी चाहिँ अब अर्को लोकेसनमा आइपुग्यौँ। त्यहाँ हो हामी चाहिँ नि, अस्ति नै पनि त्यहीँ हो आएको, भाउजू म अनि अर्को दिदी आउँदाखेरि त्यहीँ हो आएको। अब हामी चाहिँ यहाँ हाम्रो स्कुटरहरू राखेर त्यहाँ जानुपर्ने हुन्छ, यहाँ झरेर। तर कस्तो राम्रो छ नि फाँट, कति राम्रो देखिएछ।
तर यहाँ पानी नआउने नि यहाँनिर राम्रो रहेछ।
मनी आऊ।
गऱ्यो अनि
अची सेम सेम निरजा के हो?
मैले कहाँ पराइरह यतै कुनातिर होला सोचेको थिएँ कि मैले त।
अँ के
आऊ आऊ मुनि मुनि आऊ।
ऊ निरज त्यसो कराइदिएर रहेछ र यिनीहरू बेसी।
ल कराउनु त फेरि बोलाउनु त।
हेर न निरज। आयो रे। निराशामा नि खतरा कला रहेछ है, लुकेको कला। चर्च घरमा है एउटैले ती चारवटा, हे भगवान्, चारवटा पाएको एउटैले, एउटै बाख्राले।
चारवटा।
यता चाहिँ पाडो रहेछ।
घरको याद दिलायो घर आउँदा।
के यता पराल टौवा।
कस्तो मलाई यस्तो बास्ना यति मनपर्छ नि गाउँघरको कि।
अँ के छुट्टै छुट्टै भाइब्स आउँछ हौ यसरी हिँड्यो भने त। त्यही भएर मेरो भ्युवर्सहरूले, युट्युब फ्यामिलीहरूले कति रुचाउँछन् नि वन जङ्गल घाँस दाउरा गरेको।
हाम्रो बागलुङ जानु हो कि मलाई यस्तो जानु मन छ।
बाउजू उहाँलाई मलाई पनि लिएर जानु है बागलुङ एक दिन।
ल अब जाने हो के फागुनमा?
बुर्तिबाङ, बुर्तिबाङ होइन, अँ ढोरपाटन जानुपर्छ एक दिन।
बुर्तिबाङ ढोरपाटन।
मैले नि सुन्तला पनि लिएर आएको थिएँ अनि यो खानु भनेर।
कत्रो हो के?
अँ के छिल्याउनु है ल खानु।
ए खानु छोडिनु। मात्रै ठुलो रहेछ हेर्नु न भित्र त। बोक्रा भने यत्रो छ।
अँ के निराशा है, तर भर्खर टिपेको जस्तो थियो, त्यही भएर मैले लिएर आएको कि भाउजू। तल बजार गएको थिएँ।
गोल।
हो
होइन त्यही छ कि। मिठो गुली है। त्यो क्या।
मैले भनेर मैले भनेको
म चाहिँ के सोचेँ भन्दा है भनेर सोचेँ कि मैले भने मैले अनि
नरहेछ जस्तो रहेछ हौ। यता फेरि लास्टै जुका हुन्छ कि, मैले जुका देखेपछि लास्टै डर लाग्छ। किन किन हाम्रो गाउँतिर त एउटा पाउन जुका भन्ने चिज, यता त छल्ती हुँदो रहेछ। नरहेछ यता त सिस्नो त। झन्डै हामी माथितिर गएर ठिक गरेछौँ हौ। आहा नि अस्ति नै यहीँ टिपेर गएको हामी कम्ती टिपेन। न्युरो नि नरहेछ हौ त्यति त, सिस्नो त नरहेछ हौ साथीहरू। न्युरो चाहिँ कुन त रहेछ कता कति। यी यस्तो रहेछ। अस्ति नै हामी यहीँ हो आएको। अस्ति नै आउँदा यहाँ कति गाडी थियो, अहिले त सब घाँस काटेर राम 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 केही छैन घाँस काटेर। यी हो यो सेतो हामीले पहिला खान्थ्यौँ नि, मगर भाषामा त मालाबुर भन्छ यसलाई। भाउजूहरू चाहिँ हो त्यता पारी बस्नुभयो, जलुका टिप्न भनेर त्यता जानुभयो। म चाहिँ यहाँ हेर्न आएको नरहेछ। लु साथीहरू भन्नु है, यो कसले खानुहुन्थ्यो पहिला पहिला सानोमा? हामी त घाँस टिप्न काट्न जाँदा यो कम्ती खान्थे। के भन्छ हजुरहरूको घरतिर यस्तोलाई? हामीले चाहिँ मालाबुर भन्छ मगर भाषामा। कमेन्ट गर्नु है त हजुरहरूले के भन्नुहुन्छ यो। म हजुरलाई एउटा फल चखाउन लिएर आउँछु। भाउजूहरूलाई ल्याइदिनु पऱ्यो कि टिपेर। यहाँ रहेछ न्युरो। हामी अघि गएको ठाउँमा चाहिँ अलि टाढै पर्छ नि त हिँडेर जान। जुका छ क्या हो, अलि टाढै पर्छ, त्यही भएर खासै जाँदैन क्या। त्यताको गाउँको मान्छेहरूले नि खासै खानु हुँदैन अरे सिस्नो, त्यही भएर यता भिमातिर हामी बस्ने ठाउँतिरबाट आउनुहुन्छ क्या कतिजना टिप्न। अनि यहाँ चाहिँ अलि नजिक हुन्छ नि त, त्यही भएर नि त एउटा केही छैन, सब ठुटै ठुटा रहेछ। जुक्का चाहिँ नआए हुन्थ्यो भनेको। ल म एउटा खानेकुरा दिन्छु हजुरहरूले, के भन्नुहुन्छ भन्नु है। है आउनु नि यहाँ,
कत्रो छ त, कत्रो भन न।
यहाँ आउनु नि। यत्रो ल यो लिनु,
मैले देखेको छुइनँ है अहिलेसम्म त्यो खानेकुरालाई।
लिनु, यो लिएर जानु, हामीलाई छाकै पुग्दैन।
Thank you.
Welcome.
मलाई त 2 4 5 खाएको हुन्छ होला अरे। क्या चाहिँ
यी यस्तो के, यस्तोलाई के भन्नुहुन्छ?
के फुल भन्थ्यो यार यो?
फुल होइन हौ, फल हो।
होइन कि हाम्रो गाउँमा हुन्छ यसलाई के भन्छ यसलाई? किनकि मलाई यो त घाँस घाँस हो कि के पो हुन्छ, जङ्गलमा हुन्छ क्या। यस्तो रातो नि हुन्छ है।
खै रातो त थाहा भएन।
रातोलाई चाहिँ इम्ली हो कि के भन्छ?
त्यो इमली त घाँस काट्छ नि। खानेकुरा खाऊ। यहाँ हो।
ए खाने हो यो?
ओके
खै त तान्नु बोकेर आउनु भयो क्या, सिस्नो खोज्नु गएको मान्छे त।
नरहेछ कि सिस्नो, धन्न हामी माथितिर गएर राम्रो गरेछ हौ, त्यहाँ त केही छैन।
मिठो छैन।
कस्तो मिठो छैन र।
मलाई त उस भन्नुभएको थियो त्यति भयो बल्ल हेर्नु त जलुक पनि त्यो हो कि होइन क्या अझै
जलुका खै
हो कि होइन कि?
अन्त के के टिभी खायो यार।
छि, के टिपेर लिएर आएको यस्तो, यो त खाँदैन हौ।
छँदै छैन त अनि।
गाइस हेर्नु त यिनीहरूको जलुका। ए रामकासी, ए रामकासी, म बेहोस भएँ। यो त खाँदैन हौ।
अनि यही बाहेक केही छैन त।
यी यस्तो हो बरु खाने। यो खाना त खान्छ कि, तर यो बेसरी उ कलिलो, ए बेसरी छिप्पिसकेको हेर्दै यस्तो यस्तो त खाँदैन हौ। यी यस्तो खाने
त्यस्तो गर्नु त कहाँ जान्छ, एउटा पनि छैन।
सकिएछ कि यो सिजन होइन नि त, यो खाने सिजन।
त्यही भने लैजाऊँ यही भने खाने अब।
त्यहाँको त करायो। ल फेरि गर न।
हामी पहिला बाख्रा चराउन जाँदाखेरि भाग्ने के, बच्चाहरू कराएको कराइ गर्ने भनेकै नटेन, यसरी नै बाख्रा चाहिँ कराइदिने। अनि पछि
गाइज हामीले चाहिँ त्यहाँ पारी चाहिँ सिस्नो चाहिँ भेटिन, न्युरो पनि त्यति नरहेछ, अनि छिटै फर्क्यौँ।
एकछिन है,
यति एक मुठी जति मैले उस चाहिँ न्युरो चाहिँ टिपेँ। अब चाहिँ घर जान लागेको, भोक लाग्यो क्या, अब चाहिँ घर जान्छु होला, त्यतैतिर भेटौँला है त। गाइज हाम्रो चाहिँ यहाँ सिस्नो पाक्दैछ है, टक्क लगाएर कालो कराईमा। कालो कराईको त कान पनि छैन। ए यहाँ यस्तो ढिँडो उडाल्दै हुनुहुन्छ मम्मी। अनि हजुरहरूको घरतिर कसरी बनाउनुहुन्छ? हामीले चाहिँ यसरी बनाउँछौँ है, आफ्नो स्टाइल हुँदो रहेछ हौ है बनाउने पनि भाउजू।
हाम्रोतिर त्यो बनाउँछ।
कोहीले भुटेर बनाउँदो रहेछ, अनि कोहीले के गरे, हामीले चाहिँ यसरी पानीमा पानी उमालेर अनि उडाल्छौँ है। सेम ढिँडो जस्तै जस्तै गरेरै हो। यो हेर्नु नल्याउनु लगाएको त, मेरो मम्मीले ल्याएको। त्यता यहाँ आऊ, आऊ त्यहाँ मेरो कोठामा छ, लगाइदिए त। यहाँ आऊ, ओइ यहाँ आऊ न, यहाँ आऊ न छिटो। अँ ओके छिटो आउनु, यहाँ हेर्न आउनु, यहाँ हेर्न आउनु नि, यहाँ हेर्न आउनु त।
लुपा हो यो, लुपा हो। यहाँ आऊ नि।
के गर्नु हो यो दुईटा बच्चाहरू किन यति पछि लाग्यो हाम्रो?
हजुर बच्चै पाउनु पर्दैन कि, यही छोराछोरी लगिदिन्छ। दुइटै छोरी छ होइन,
हो हो उता हामी भनेपछि त मरेको पनि बाँचिन्छ यिनीहरू त।
गन्डा सुँगाइदिनु हो नि त।
खै मम्मी यो के भएको र? ओइ झन्डै आची
हेलो श्रेष्ठ, यहाँनिर सिस्नो पकाउनु भयो। सिस्नो के खोल्यो र?
खोले होइन हौ, सिस्नो हो सिस्नो। हाम्रो ह्यान्डसम दाइ, ल हेलो भनिदिनुहोस् यता। लाउरे दाइ है गाइस। भाउजूको हस्बेन्ड। अँ भ्लग हो। मैले यहाँ यसरी देखाइदिन्छु कि हजुरलाई
ल हेलो हेलो,
बिचा। अँ अलिक ठुलो गर्नु न। ए अड्केर छ हौ दाइ।
अलि बुझिने गरी भन न।
बहिनीको भ्लगमा लाइक सब्सक्राइब, बहिनीले त्यसरी क्यामेरा होइन देखाएको, मलाई औँठी देखाएर भन्ने लगाइरह।
ए भोलि हजुरलाई छर्लङ्गै देखाइदिन्छु हौ। है त एक्जाम
एक्जाम भन्ने चिज एक्जाम लेख्दाखेरि क्वेसन एकातिर, एन्सर एकातिर।
क्वेसन एकातिर, एन्सर एकातिर, सही हो। हाम्रो आँटो र सिस्नो है।
भयो।
ल भाउजू, टेस्ट गर्नु, टेस्ट गर्नु।
मिठो छ।
ए मिठो रेखा, नखाइकन मिठो भन्नुहुन्छ हौ।
तिमी नखाने हो विपना।
ल सबैलाई निकाल्नु हौ। हामीलाई चाहिँ यहाँ छ। अब यहाँ त यहाँ गेडै देखेको।
के को त्यो भात मिसाएर के त्यो गेडाको भएको त।
तल फेरि डढ्यो।
अलि नपाके रहेछ हौ साथीहरू।
मिठो भयो।
यो यति ठुलीले खाने रे।
हेलो। जसमा सुक्न पऱ्यो।
ल गाइजहरू, ल खाऊँ त।
हामीलाई।
यता मम्मी, यता।
अब बत्ती छैन क्या, नाकमा कोचार्ने कि अब यस सामी सामी कोचार्ने होला नि।
मुख यहाँ छ भने थाहा हुन्छ भयो।
खानु नि भाउजू, कस्तो छ?
यहाँ थाहा एकपट्टि हाल्यो।
एकचोटि। मिठो। ल। हामी चाहिँ यहीँ आगोमै बसेर खान्छौँ है, त्यो भित्र है डाइनिङ टेबलमा बसी बसी खाइनु।
काछिन पछि फोन चाल्यो न एक ग्रुपमा। ल ल।
किरा नसक्नु।
ल ल, चाप जाल जस।
किरा त छैन होला हौ त्यस्तो साह्रो।
हेरेको हो दुई तिनचोटि।
तर
बाबाको खुर्सानी
यो के भन्छ अरे, सिस्नो सुगर हुनेको दबाई हुन्छ नि सुगरको।
बाबु कहाँ गएको?
अब मेखले यताको दाँत दुखेर हैरान छ गिजा।
खतरा पिरो भएछ त।
जसलाई विनाश छ उसले यसरी मुही खाने।
भन्दा मिठो भयो।
यो मान्छे विनाश हुने मान्छे हेर्नु न यता मुहीको किरा।
त्यो एक बोतल भ्याइसक्यो मैले।
तातो तातो मिठो हुन्छ हौ। ल खानु है गाइजहरू।
घिउको झोसै उसो भएको छैन।
के?
जुकै निस्क्यो त्यसको।
के?
त्यो त हुन्छ भयो।
के बोलेको क्या? जोस पनि न कति पाकेको छ। हेरे हेरे म के?
झुस न चुक्लो चुक्लो छ नि।
कस्तो छ ल, गम्मै खाइदिनु।
के हुन्छ त?
यसो गर न।
हातले मिचेर खाऊ न। उनीहरू सबैले खाने रहेछ नि भाइ, हाम्रो भाइहरूले खान्थेन। हाम्रो भाइहरूले त खान्थेन कि।
टो मऱ्यो। ल ल खाऊ।
खुर्सानी हाल्नुभएको यहाँ।
अलिअलि गाएर मिठो।
म यहाँ तपाईँ।
लु साथीहरू, हामी चाहिँ मजाले खान्छौँ ल, अहिले पछि भेटौँ ल, बाई। हाम्रो बाघ ल, हाम्रो भाउजू पनि मस्ती खानुहुन्छ, मम्मी पनि मस्तीले खानुहुन्छ, दिदी पनि मस्तीले खानुहुन्छ, दिदी नि। ल हामी चाहिँ ल अहिले पछि भेटौँला है त।